प्रहरी इकाइहरूले भिड नियन्त्रण गर्ने, तिनलाई सशस्त्र प्रहरीले सघाउने र सेना स्ट्यान्डबाईमा बस्ने। संसद भवन परिसरभित्र र वरपर सुरक्षाकर्मी परिचालन गरिन्छन्। बिहान 8:30 बजे कर्फ्यू लागू हुन्छ, तर भिड पछाडि हट्दैन। आज पनि रक्षा भिडबीच नै छिन्। प्रदर्शनकारीहरू संसद भवनतिर अघि बढ्दै गर्दाको यो दृश्य उनको फोनले खिचेको हो।
प्रहरीले फेरि गोली चलाउन थालिसकेको छ संसद भवन अगाडि।
9 बजेसम्म त अवस्था निकै बिग्रिन थाल्छ। भिड आक्रामक बन्छ। प्रहरीमाथि हमला हुन्छ। राजनीतिक नेताहरूको घरमा तोडफोड हुन्छ। सरकारी भवन जलाइन्छन्। सत्ता निकट ठानिएका व्यक्तिहरूको निजी सम्पत्ति पनि तारोमा पर्छन्। त्यो हिंसा तत्क्षण इन्टरनेटमा फैलिन्छ। भिड प्रहरीभन्दा धेरै ठूलो छ। प्रहरीको उपस्थिति पातलो छ। सशस्त्र प्रहरी बल र नेपाली सेनाबाट पाइने भनिएको सहयोग कहिले नआएको प्रहरी अधिकारीहरू बताउँछन्। दिउँसो 1 बजेतिर प्रहरीले भिडलाई नियन्त्रण गर्ने प्रयास त्यागेको झैं देखिन्छ।
दुई नम्बरमा आफ्नो हतियारहरू, आफ्नो हतियार, त्यसपछिबाट आएर सञ्चार सेट, त्यसपछिबाट भेहिकलहरू र आफ्नो सेफ्टी, आफ्नो टोलीको सेफ्टी गर्ने। यति हो, यति दुईटा कुरा मेन प्रायोरिटीमा राखेर काम गर्ने।
इन्टरनेटमा राखिएको तर केही बेरमै हटाइएको यो भिडियोमा प्रहरीलाई आफ्नो सुरक्षालाई प्राथमिकतामा राख्न भनिएको सुन्न सकिन्छ।
कन्टेन गर्न सकिन्छ, रोक्न सकिन्छ भन्यो भने सेलहरू प्रयोग गर्ने, तपाईँ आफ्नो सेफ्टीको ख्याल गर्ने है। जो सबैले पाउनु भएको छ यो अल स्टेसन भित्र कन्ट्रोल।
प्रहरीले मैदान छोडेपछि कोलाहल छाउँछ। सुरक्षा हटाइएपछि संघीय संसद भवनमा भिडले कब्जा गर्छ। दिउँसो 2 बजेसम्ममा भवन उनीहरूको अधीनमा हुन्छ।